आजबाट चाहिँ तपाईँ खेलाडी मात्र नभएर प्रशिक्षक पनि बन्नुभयो, खेलाडी प्लस प्रशिक्षक होइन?
हजुर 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 हजुर।
कस्तो महसुस गरिराख्नु भएको छ अहिले?
अब यो एउटा बेग्लै अनुभव हुँदो रहेछ, किनभने प्रशिक्षकको दायित्व भनेको एउटा आफूले सिकाउने सबभन्दा ठुलो दायित्व हो। किनभने एउटा सानो लेभलदेखि हामीले सानो नानीहरूलाई सिकाउनु पर्ने र माथिल्लो उच्च स्तरमा लानुको लागि धेरै प्रशिक्षकको मुख्य भूमिका हुन्छ। तसर्थ त्यसको लागि सानैदेखि हामीले तिनीहरूलाई राम्रोसँग ज्ञान दियो भने यस भलिबल क्षेत्रमा उनीहरूले भोलि पर्सि गएर अन्तर्राष्ट्रिय स्तरमा पुग्ने उनीहरूको लक्ष्य भयो भने धेरै राम्रो पनि हुन्छ र देशको विकास पनि हुन्छ र खेलाडीको अझ उच्च मनोबल पनि बढ्छ।
अब तपाईँ के गर्नुहुन्छ? प्रशिक्षक त आजबाट बनिसक्नुभयो तपाईँ,
हजुर, अब हालचाल अहिले पनि प्रशिक्षक स्कुलहरूमा यसो हेरिरहेको छु मैले, होइन, दुईवटा स्कुलमा हेरिरहेको छु।
तर मान्यता प्राप्त त आजबाट बन्नुभयो नि तपाईँ होइन?
मेरै मान्यता प्राप्त चाहिँ आजबाट आधिकारिक रूपमा भइयो। अब अझै स्कुलहरू यसो हेर्ने मेरो चाहिँ प्लान छ। तसर्थ अब त्योलाई साइडमा राखेर पनि मेरो चाहिँ आफ्नो एउटा व्यक्तिगत प्लान चाहिँ छ, अरूले गरोस् या नगरोस्, एउटा प्रशिक्षक भइसकेको नाताले मेरो सोचाइ र मेरो कन्सेप्टमा चाहिँ छ, म अरूलाई मतलब भएन तर मेरो पर्सनल मैले सकेँ भने चाहिँ म त्यो विदेश यदि जानु सकिनँ भने होइन, म आफ्नै यहीँ भूमिमा केही गरेर ट्याक्कै एउटा प्रशिक्षक केन्द्र खोल्न मेरो सोच छ।
एकाडेमी, स्पोर्ट्स एकाडेमी एउटा ट्रेनिङ सेन्टर होइन?
हजुर, स्पोर्ट्स एकाडेमी खोल्ने, ट्रेनिङ सेन्टर खोल्ने मेरो चाहिँ सोच छ। त्यसको लागि चाहिँ मेरो सोचाइ अग्रिम चलिरहेछ।
कति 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 समयसम्ममा खोल्ने सोचाइ, त्यो प्लान गर्नुभएको छ तपाईँले?
यो अब हालचाल भर्खरै मेरो यसो सोचमा आइरहेछ। अब तत्काल यो मेरो सबै कुराहरू फुलफिल भयो भने छिटो पनि सक्छ, तर जे होस् ढिलो चाँडो भए पनि म मेरो खोल्ने सोच चाहिँ फिक्सै छ।
मेरो श्याम कुमार तामाङ, खोटाङ।
कहाँबाट आउनुभयो तपाईँ? खोटाङबाट। अहिले अब तपाईँ आजबाट प्रशिक्षक बन्नुभएको छ, अब के गर्नुहुन्छ तपाईँ?
हजुर, अब मेरो मैले जति पनि ज्ञान लिएँ भलिबलमा होइन, अब चाहिँ मेरो भावी सन्ततिहरूलाई होइन, खोटाङको आम विद्यार्थी तथा भाइ बहिनीहरूलाई चाहिँ म प्रशिक्षण गर्छु।
सदस्य पनि हो। गुरु, जस्तो तपाईँ भलिबल खेलाडी हुँदै प्रशिक्षक बन्नुभएको छ आजबाट, अझै खेल खेलिरहनु भएको छ, कस्तो लागिरहेको छ देखेर तपाईँलाई?
एउटा बिल्कुलै नयाँ अनुभव लिनु पाइयो, खुसी छु। गुरुहरूलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम। खेल जीवनमा 15-17 वर्ष बिताइयो। अब लगभग आफूले सिकेको कुराहरू भाइहरूलाई बाँडौँ भन्ने सोचमा थियो। त्यसमाथि नेपालकै चर्चित प्रशिक्षकबाट जस ताराबाट सिक्नु पाइयो। दुई चार कुरा सिकेको छु, त्यो म बाँड्नेछु। त्यही हो मेरो आगामी सोचहरू चाहिँ। धन्यवाद।
अब खेलाडी उत्पादन गर्नेतर्फ तपाईँ कतिको अग्रसरताका साथ लागि पर्नुहुन्छ?
मेरो सक्दो पहल त्यही नै हुन्छ। आगामी आउने भाइहरूले चाहिँ नियमबद्ध रूपमा खेलौँ। जुन बेसिक कोर्स थियो हामीले पाएको थिएनौँ, हामीले हावामा खेलेका थियौँ। अब मैले सिकेका सिपहरू भाइहरूलाई सिकाउनेछु। उनीहरूले जतिसम्म छिटो पक्रिन सक्छन् अवश्य पनि अगाडि बढ्छन् भन्ने मलाई आश छ।
प्रयास थापा मगर, सोलुखुम्बु।
कहाँबाट आउनुभयो तपाईँ? भलिबल खेलाडी हुँदा हुँदै तपाईँ प्रशिक्षक पनि बन्नुभयो आजबाट, अब के गर्नुहुन्छ तपाईँ?
हजुर, अब प्रशिक्षक बनिसकेपछि चाहिँ अब हामीले चाहिँ एउटा भलिबल खेलाडी नै उत्पादन गरेर राष्ट्रमा योगदान दिन सकिन्छ कि भन्ने आश र विश्वास गरिरहेको छु। अब जिल्लामा गएर जिल्लाबाट मसिनो मसिनो भाइ बहिनीलाई उत्पादन गर्दै हामी चाहिँ राष्ट्रिय स्तरसम्म खेलाडी उत्पादन गर्ने पहलमा हामी चाहिँ लागिरहेछौँ।
तपाईँको शुभ नाम?
म योगेश श्रेष्ठ, सोलुखुम्बुबाट।
कहाँबाट भन्नुभयो?
सोलुखुम्बुबाट।
सोलुखुम्बुबाट। तपाईँ भलिबल खेलाडी हुनुहुन्थ्यो, आजबाट प्रशिक्षक बन्नुभएको छ, अब तपाईँ के गर्नुहुन्छ?
सर्वप्रथम त यो प्रशिक्षण, यो प्रोग्राम राख्दै गर्दा, कोचेस कोच ट्रेनिङ राख्दै गर्दाखेरि हामीलाई भलिबल चिलाउने एउटा अवसर पाइएको छ। हिजो खेलाडी हुँदै गर्दाखेरि र आज यो ट्रेनिङमा आउँदै गर्दाखेरि धेरै अन्तर देखियो। हिजो हामीले खेल्ने भलिबल र अहिले यो कोच ट्रेनिङ गरिसके पछाडिको हामीले चिनेको भलिबलमा अन्तर धेरै छ। र म यो कोचेस कोच ट्रेनिङलाई सम्पन्न गरेर फर्किँदै गर्दाखेरि अब भलिबलमा चाहिँ हामीले जानेको कुरा, टेक्निकल कुराहरूलाई लागू गर्नुपर्छ। हामी चाहिँ प्रत्येक पालिका स्तरमा गाउँ गाउँमा गएर भलिबल उत्पादनको क्षेत्रमा, भलिबल खेलाडी उत्पादनको क्षेत्रमा लागि पर्नेछौँ।
मेरो नाम प्रवीण राई, जय भलिबल।
प्रवीणजी, तपाईँ कहाँबाट आउनुभयो?
म चाहिँ खोटाङबाट।
खोटाङबाट।
हजुर
आजबाट तपाईँ प्रशिक्षक पनि बन्नुभयो, भलिबल खेलाडी मात्र होइन, अब के गर्नुहुन्छ तपाईँ?
हजुर। अब चाहिँ म कुना कुनामा लुकेर रहेको भलिबल खेलाडीहरूलाई ल्याएर प्रोत्साहन गरेर खेलाडी उत्पादन गर्न चाहन्छु। जय भलिबल।
तपाईँ भलिबलको प्रशिक्षक हुनुभएको छ होइन, अब के सोचिराख्नु भएको छ, के गर्ने तयारी गर्दै हुनुहुन्छ?
हजुर सर्वप्रथम त नमस्कार यो खेलकुद टाइम्सलाई। मलाई यो खेलकुद टाइम्स सम्बन्धी थोरै इन्फर्मेसन मैले चाहिँ केही कुरा राख्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ।
प्रशिक्षकको लागि चाहिँ कस्तो भने अब प्रशिक्षण चाहिँ लियो, तर अब मैले पनि केही समयमा चाहिँ प्रशिक्षक दिन पाउँदाखेरि चाहिँ अझै खुसी हुन्थेँ कि यो अब मेन हाम्रो 10 दिने ऊ थियो यहाँ दमकमा, त्यसले गर्दा पछाडि आउँदो दिन भावी पुस्ताहरूलाई चाहिँ जिरो लेभलको पुस्ताहरूलाई चाहिँ हामीहरूले यिनीहरूलाई ट्रेनिङ गराएर प्रशिक्षक दिएर चाहिँ उनीहरूलाई इन्टरनेसनल प्लेयर बनाउन चाहिँ मेरो धेरै सौभाग्य लागिरहेछ।
भनेपछि तपाईँ अब तालिम दिन सुरु गरिहाल्नुहुन्छ?
हजुर, म तत्कालै सुरु गरिहाल्छु। अब पहिला पनि अब हल्का हल्का दिँदै थिएँ, तर यो सम्बन्धित अब ट्रेनिङ कस्तो हुन्छ थाहा थिएन। यो प्रशिक्षणको लागि चाहिँ यो अब यो प्रशिक्षण लिइसके पछाडि चाहिँ हामी यस्तो हुँदो रहेछ कि अब प्रशिक्षण भनेको यस्तो हुँदो रहेछ, खेलकुद भनेको यस्तो हुँदो रहेछ भनेर हामीहरू पढेर चाहिँ अहिले आइएको छ। त्यसले गर्दाखेरि चाहिँ यो पढेर पनि यो सम्बन्धी चाहिँ अब भावी पुस्ताहरूलाई चाहिँ केही गर्छु भन्ने लागिरहेछ।